आतङ्क फैलाउने, देशमा आतङ्कको सिर्जना गर्ने जो कोही होस्,
तपाईँले तोरीको तेल लाउँदै गर्दाखेरि पर्खेर बस्छन् होला त गद्दारहरूले।
यो अब तपाईँमाथि लगाउँछु भनिरहेको छन् नि।
अनि
समाज ल तोरीको तेल लाउनलाई के आरामले लगाइदियो भनेर को आउँछ र? समातेर लगाउने गद्दारहरूलाई राम्रो भिजन भएका मान्छेले समात्ने।
तपाईँ एक्लैले कसरी समाउनुहुन्छ भने?
मैले एक्लै होइन, हाम्रो टिम छैन र हामी देशमा अखण्ड भदौ 23 गते के मैले मात्रै आन्दोलन गरेको हो र मैले मात्रै विजय हासिल गरे, नेपाली आम नागरिकहरूले हासिल गरेको हो होइन?
त्यसो भए अब तपाईँहरूको अभियान हुन्छ कि गद्दारहरूलाई समाउने, तोरीको तेल लाउने?
नाइ, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसले पनि आँखा लगाउँछ, जसले पनि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई तल पार्ने दुष्प्रयास गर्छ र हाम्रो गृहमन्त्रीलाई जो कोहीले पनि नराम्रो लालछना लगाउँछ, हामी ABCD देखि लिएर जेडसम्म, त्यसपछि कदेखि ज्ञासम्म हामी कसैलाई पनि छोड्दैनौँ। तोरीको तेल लगाएर मालिस गर्न तयार छौँ।
हामी हाम्रो सरकार भन्नुहुन्छ, तपाईँलाई हिजो प्रधानमन्त्रीसँग भेट्नै दिइएन,
नाइ, तपाईँले फेरि प्रश्न सही गर्नुभयो। त्यो प्रधानमन्त्रीको बिजी थियो होला, हामी आक्रोशमा आयौँ, प्रधानमन्त्रीलाई दुई शब्द हामीले भन्यौँ होला। हामी जेनजीको 18-20 जना हामीहरू टोली गएको थियौँ। त्यो क्रममा अब बिजी हुनुभएको थियो के के हुनुभएको थियो उहीले जान्नु उहाँ त्यो कुरा हामीलाई चाहिँ दुःख लाग्यो। म राष्ट्रिय स्वतन्त्रबाट क्रियाशील हो, राष्ट्रिय स्वतन्त्र पार्टीको एकदम सपोर्टर। दोस्रो कुरा जेनजीको भदौको 23 र 24 गते आन्दोलनमा सहभागी भएको, 24 गते नेतृत्व लिएर हिँडेको दीपक खनाल हो।
सडकमा हिजो किन कराउनु भएको त? अनि तपाईँकै सरकार हुनुहुन्छ, सिंहदरबार गएर कराउनु पर्छ तपाईँहरू।
यस्तो हो कि हाम्रो सरकार छ, ठिक छ, हाम्रो सरकारले हामीलाई नै त्यही त भनिरहेको छु, सत्यताको पछाडि चाहे मेरै बाउ किन नभओस् के, हामी छोड्दैनौँ र चुक्दैनौँ र डगमगाउँदैनौँ।
तपाईँले 24 गतेको नेतृत्व गरे भन्नुभयो, नेतृत्वविहीन आन्दोलन थियो होइन जेनजीको?
यस्तो सुन्नु न, नेतृत्व भन्नाले यस्तो हेर्नु,
नेतृत्व कसरी तपाईँले गर्नु?
24 गतेको आन्दोलनको 25 गते नेतृत्व लिनुभयो
जस्तै सुन्नु, जस्तै सुन्नु, इन्टरभ्यू एकजना लिन आउनुभयो, दुईजना लिन आउनुभयो होइन, म तपाईँहरूलाई हुन्छ भनिसकेपछि सबैजना आउनुभयो नि।
24 गते भन्नुभयो।
जेनजीको आन्दोलन पनि त्यही हो, दुई चारजनालाई गठन गरेका थिएँ मैले, लगायत अर्को एक दुईजना बाहिर, त्यसपछि सबै आए।
मतलब तपाईँले सुरु गर्नुभयो हो?
भनेपछि त्यो आन्दोलन सुनियोजित थियो।
23 24 गतेको सुरु मैले नै गरेँ, मसँग भिडियोहरू पनि छ।
कहाँ 24 गते सुरु? 23 गते पछि जन्मिएको भन्छ नि त त्यो 24 गते त।
23 गतेबाट जन्मिया होइन, जन्मिन त 22 गतेबाट जन्मिया हो, 9 महिना अगाडिको गर्भमा थियो त्यसपछि 22 गते जन्म्यो, 23 गतेबाट लायो, तर जन्मिसकेपछि हट्टाकट्टा भएर त आयो त राष्ट्रिय स्वतन्त्र पार्टी।
होइन? यहाँ सुन्नु न, तपाईँले हिजो तपाईँले हिजो प्रधानमन्त्री कार्यालय अगाडि गएर खबरदार बालेन शाहज्यू भनेर आउनुभयो,
के
हजुर नै, यस्तो खबरदार भन्नाले जब कि हाम्रो सरकारले, हाम्रो जेनजीको आन्दोलनबाट आएको सरकारले नै म लगायत दीपक खनाल लगायत अरू विभिन्न हाम्रा जेनजी भाइहरू पीडित, जसको हातै छैन, कसैको खुट्टा छैन, त्यस्ता मान्छेहरू हामीहरूलाई भित्र जान प्रयास नदिएपछि, हामीले जाने प्रयास गर्दा उहाँले नलिइसकेपछि हामी आक्रोशमा आइहाल्ने, बाउसँग झगडा गरिन्न यार, गर्न पाइन्न यार।
किन त्यति धेरै आक्रोश पोख्नुभयो नि आफ्नै प्रधानमन्त्रीसँग? यो त नि
होइन, तपाईँको सरकार थियो, तपाईँलाई सिंहदरबारभित्र किन छिर्न दिएन भनेके?
नाइ, सिंहदरबारभित्र त हामी छिर्यौँ के, प्रधानमन्त्रीको जुन प्रधानमन्त्रीको ऊ थियो नि, प्रधानमन्त्रीको कार्यालय हो, त्यसमा चाहिँ हामी छिर्न पाएनौँ के,
अनि किन भेट्न मिलेन?
भनेपछि
हामी गृहमन्त्री हामी पाएनौँ, त्यस्तो काम थियो होला नै, रिस त्यति बेला आक्रोश थियो, कराइयो होइन।
भनेपछि छोराहरूले बाउ भेट्न पाउनु भएन।
पछि सोच्दाखेरि चाहिँ अब हामी पनि गलत थियो, कतिपय कुरा उहाँले पनि बुझ्नु भएन र हामीलाई जानिदिनु भएन, त्यस कारणले रिसाएको। पछि मैले यो रवि दाईसँग, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने दाईसँग भेटेर चाहिँ कुरा चाहिँ हामीले गऱ्यौँ
तपाईँहरूको स्थान त सडकमा मात्र रहेछ नि, मन्त्रीसँग प्रधानमन्त्रीसँग तपाईँहरू भेट्नै नपाउने रहेछ। अनि
होइन। प्रधानमन्त्री बालेन्द्रज्यूसँग मात्रै अलिकति भेट्नलाई गाह्रो हो, हाम्रो सुदनज्यूले त एनी टाइम एनीवेयर जति बेला नि दिनुहुन्छ, रवि दाईले पनि दिनुहुन्छ। अब बालेन्द्रज्यू अब कस्तो हुनुहुन्छ अब त्यो मलाई थाहा पनि छैन, नाइ बोल्दा नि बोल्नुहुन्न उहाँ, अब काम चाहिँ गर्नुहुन्छ, त्यो चाहिँ हामी प्रशंसा छौँ।
बुझ्नै गाह्रो है।
तर भेट्न नदिँदाखेरि दुःख लाग्छ, दुःखको बेला आक्रोशको बेला जे पनि भनिन्छ कि त्यो माइनर कुरा हो, हाम्रै मान्छे हो।
जे पनि त भन्नु भएन नि प्रधानमन्त्रीलाई।
एउटा कुरा नि अब सुदन गुरुङ चाहिँ कहिले आउनुहुन्छ, कहिले फर्किनुहुन्छ? तपाईँले त रविजीलाई भर्खर हिजो भेटेर आउनु भएको छ।
सुदन गुरुङको छानबिन भइसकेपछि उहाँ अवश्य आउनुहुन्छ, ढिलो होला, 2-4 दिन ढिलो होला, भगवान कसम सुदनजी आउनुहुन्छ। मैले त जानेको कुरा भनिदिएको।
सुन्नु न, सुदन गुरुङ तपाईँको आन्दोलनले गर्दा आउने हो कि कानुनले गर्दा?
नआएपछि हामी लिएर आउँछौँ, तर हामीले लिएर आउनै पर्दैन, राष्ट्रिय स्वतन्त्र पार्टीले लिएर आउँछ र उहाँलाई छानबिन गरेर छानबिन गरिसकेपछि उहाँ निर्दोष भएर आफै आउनुहुन्छ के।
सुन्नु न, तपाईँले यो आन्दोलन गर्दैमा सुदन गुरुङ फिर्ता आउनुहुन्छ त?
हामीले आन्दोलन गर्दैमा फिर्ता आउनुहुन्छ भनेको होइन, बुझ्नुभयो? उहाँको छानबिन हुनपर्छ जो कोहीलाई पनि, तर छानबिन गर्दै गर्दा उहाँ चाहिँ निर्दोष साबित हुनुहुन्छ के। किनभने
छानबिनलाई सपोर्ट गर्ने कि सडकमा आएर तपाईँहरू चाहिँ यसरी यहाँ चाहिँ आन्दोलन गर्ने?
हामीले शान्तिपूर्ण आन्दोलन गरेको ताकि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि दाईलाई पनि थाहा होस् अनि देशव्यापी जति पनि सुदनजीको सपोर्टर हुनुहुन्छ उहाँहरूलाई पनि थाहा होस्। त्यसपछि त्यहाँबाट चाहिँ उहाँलाई फेरि नियुक्त गरियोस् भनेर हामी 15-20 जना 30-40 जना आएर चाहिँ
तर रासपा र प्रधानमन्त्री बालेन्द्र शाह सुदन गुरुङलाई छानबिन गर्ने डराउनु भएको छ। अहिलेसम्म समिति बनेन के?
होइन त्यो छानबिन फेरि तपाईँ नयाँ प्रश्न गर्न पाउनुहुन्छ, मैले उत्तर दिन पाउँछु, मैले जानेको नजानेको मैले भन्न पाउन्न।
प्रश्न आएपछि त प्रश्न हुनुपर्ने होला नि। तर सुदनजीले त उत्तर दिनु भएन, प्रश्न चाहिँ उठ्यो, उत्तर दिनु भएन नि
मैले रवि दाईसँग नाइ म दिँदैछु। मैले हिजो रवि दाईलाई भेट्दै गर्दा दाईले राम्रो, उहाँ रवि दाई भनेको म अरूलाई भन्दा रवि दाईलाई नजिकबाट चिन्छु है, 9 वर्ष भयो।
सुदनजीलाई भन्दा नि।
नाइ सुदनजीलाई भन्दा रवि दाईलाई चिन्छु नि म पहिला। सुदनजी त अस्तिको जेनजीको आन्दोलनबाट सकाएर चिनजान भयो हो। रवि दाईलाई 9 वर्ष भयो। रवि दाईको भिजन भएको देशप्रेमी मान्छे हो। रवि दाईबाट बुझ्दै गर्दा दाईले छानबिन भइरहेछ भन्नुभएको छ। दाई झुट बोल्ने केही स्वार्थमा हिँड्ने मान्छे होइन, अमेरिका छोडेर त्यत्रो लग्जरी लाइफ छोडेर आएको मान्छे। रवि दाईको विरोध गर्ने बित्तिकै मेरो फेरि रगत पुरा सक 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 हुन्छ, मलाई रिस उठ्छ।
के भएको प्रेसर आइछ तपाईँलाई?
उम्लिहाल्छ।
प्रेसर आइ होइन रवि दाईको बारेमा ब्याक बाइटिङ गऱ्यो भने मलाई महाकसम आत्मादेखि नै रिस उठ्छ, मलाई अरू होइन। रवि दाईको यहाँ जमानामा ट्याटु हानेर हिँडेको भाइ हो, मायाले केही देला होइन, न्युज 24बाट भएबाटै। अनि दाईको बारेमा नराम्रो भन्यो भने त दिमाग चिलाउँछ के।
होइन, रविजीले तपाईँलाई के गुलाउनु भएको छ?
केही गुल्लाउन होइन, के दिएर गुल्ला, कसैले दिएर गुल्लाउने नदिएर घुल्लाउने भन्ने हुन्छ र भने।
तपाईँ अघिको प्रश्नबाट भाग्नु भयो कि?
देश सुन्नु, देशप्रेमी मान्छे हो के उहाँ, त्यो कुरा हो।
योभन्दा अगाडिको प्रश्नबाट तपाईँ भागिरहनु भएको छ।
देशप्रेमी मान्छे हो, समाजलाई, विदेशमा रहेका नेपाली आम नागरिकहरूलाई माया गर्ने, सपोर्ट गर्ने व्यक्ति हो रविलाई दाई भनेको।
सुदनजीलाई छानबिन गरे नपाउने हो।
आफ्नो बुवा आमाको ट्याटो राख्न छोडेर तपाईँले रविजीको ट्याटो राख्नुभयो,
अब त्यतातिर नजाउन, वास्तविक पोइन्टका कुराहरू तपाईँले के सोध्दै हुनुहुन्थ्यो भन्नु त दाई?
किन त्यो
अघि योभन्दा अगाडि उहाँले जे प्रश्न गर्नुभएको थियो तपाईँ प्रश्नबाट भाग्नुभयो कि?
तपाईँ नाइ, म भागेको छैन, यही त खडा छु।
सुदनजीलाई छानबिन गर्ने कुरामा
तपाईँ
तपाईँले क्या
स्वयं सभापतिज्यू नै अलमल्ल हुनुहुन्छ कि?
बालेन्द्र शाहजी नै डराउनु भएको छ।
हुनुहुन्न कतै, होइन एउटा कुरा याद राख्नु, कानुन संशोधन भएको छैन,
उहाँहरू नै डराइरहनु भएको छ।
तर जनताले के भन्छन् थाहा छ?
हुनेवाला छ। सुन्नु, म भन्दैछु, यो देशमा अहिले जति पनि भन्ने गरेका छन् नि, रविको सरकार आएर नि के महाकसम यसरी गर्छ नि, त्यो इतिहासले याद गर्नेछन्।
खोइ त सुकुम्बासीको बस्ती ढलेको ढलै।
आजको भोलि नै हुन्छ। आज कति दिन भयो? आज तपाईँको 33 दिन भयो सरकार मन्त्रीमण्डल गठन भएको।
सुन्नु न, तपाईँले कानुन संशोधनको कुरा गर्नुभयो, कानुन पढ्नु भएको छ, कानुन संशोधन गर्नलाई 4 वर्षसम्म कुर्नुपर्ने रहेछ, कतै तपाईँले पढ्नु भएको छ यो कुरा?
सुन्नु, म पढ्या त्यत्रो विद्वान मान्छे पनि होइन, हामीले पनि बुझे अनुसारको कुराहरू गरेको।
ओके,
तपाईँको जति पनि कानुन संशोधन नगरेसम्म यो देशमा आफूले गरेको, आफूले चाहे अनुसारको हुँदैन के।
उहाँहरूसँग त बहुमतको सरकार छैन नि त, 4 वर्ष त कुर्नुपर्ने रहेछ भनेर कानुनमा लेखेको रहेछ, के भन्नुहुन्छ?
किन नयाँ नयाँ बहुमतको सरकार किन बहुमत पुगेन र?
पुग्यो, बहुमत पुग्यो।
किन पुगेन? 82 आयो, सुन्नु,
बहुमत पुग्यो, 2/3 2 मात्रै कम भयो।
हेलो सुन्नु न, सुन्नु, यस्तो भयो क्या, प्रश्न रविजीलाई नि उठ्यो, बालेन्द्र शाहजीलाई नि उठ्यो।
182 छ, 84 आउने ठाउँमा 182 छ होइन? पुगाइदिए नि त, पुगाइदिए नि त, अर्को पार्टी आएर पुगाइदिए होइन?
हेर्नुहोस् त, सुकुम्बासी बस्तीको पक्षमा हर्क साम्पाङ उर्लिनु भएको छ। अहिले एक कट्ठा गराउँदै हुनुहुन्छ देशभरिका सुकुम्बासीहरूलाई। उहाँले नयाँ आन्दोलन अथवा नयाँ चाहिँ मोर्चाबन्दी गर्दै हुनुहुन्छ। अब सुकुम्बासी बस्तीलाई त उठीबास लगाउनु भएन।
उहाँलाई रिस लागेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई देखेर, राष्ट्रिय स्वतन्त्र पार्टीको जसले पनि विरोध गर्छ तिनीहरूलाई डाइजेस्टिभ नभएको हो, नपचेको, हजम नभयो।
तपाईँहरू यति कुरो
उहाँले के
के गरेर पचाउने उहाँहरूलाई?
उहाँलाई डाइजेस्टिभ गर्ने पाचन तन्त्र,
हजमला
हजमला दिने कि?
हजमोला अथवा पाचन तन्त्र डाइजेस्टिभ प्रणालीको एउटा मेडिसिन दिनुपर्छ।
के हर्कजीलाई?
हर्कजीलाई होइन, हर्कजीलाई मात्रै होइन, हर्कजी लगायत अरू पुराना दलहरू सबैलाई।
तर उहाँले त हेर्नुहोस् 1 करोड जनतालाई समस्या त बाँच्न भएको छ।
भनेपछि हजमला खुवाउने, हजमला हर्कजीलाई,
त्यस्ता नामले हजमला भन्नुभयो।
कसले?
हर्कजीलाई हजमला खुवाउने।
हर्कजीलाई त हजमोला, अब उहाँले माटो माटो भन्नुहुन्छ, उहाँ त माटो खाएर नि पचाउनु होला, आम ठाउँमा छ होइन।
सुन्नु न, अघि तपाईँले रविजीको कुरा गर्नुभयो, रविजीको पार्टीले 2/3 नै ल्यायो। हेर्नुहोस् जेनजी आन्दोलन नै भयो। तपाईँहरूले यसलाई परिवर्तन भन्नुभएको छ, हामीले पनि परिवर्तन भनेर स्वीकारेका छौँ। फेरि राज्य र सत्तालाई नै हामीले हेरेका छौँ। तर सहकारी पीडितले न्याय पाएनन् नि,
सहकारी पीडितको कुरा नगर्नु नि तपाईँ सहकारी पीडितले रवि दाईले न्याय दिन्छु भन्ने त राख्नु भएको छ। तपाईँ एउटा कुरा भन्नु, तपाईँहरूले प्रश्न सोध्न पाउनुहुन्छ, तर महाकसम रवि दाईको चाहिँ विरोध गरेर रवि दाईलाई ड्यास हानेर, अरे यार अहिलेसम्म अदालत नाइ
कहिलेसम्म हो के? त्यो ड्यास होइन, जनताले रविको पक्षमा
ए भनेपछि तपाईँ
अदालत
बोल्नै मिल्दैन होइन, रविको विपक्षमा प्रश्न
रविजीको अन्धभक्त हुनुहुँदो रहेछ होइन?
अन्धभक्त होइन के, उहाँलाई मैले चिनेको छु यार, उहाँ त्यस्तो व्यक्ति नै होइन।
अन्धभक्त।
भएको भए म ट्याटु हान्ने उहाँको सपोर्टर हुन्थेँ, म मेरो बाउलाई त छोड्दिनँ भनेपछि यार तपाईँ कुरा छोड्नु कतातिरको गर्नुहुन्छ के?
त्यसो भए भगवान्लाई पुज्नुहुन्छ कि रवि लामिछानेलाई पुज्नुहुन्छ?
म त अहिलेको समयमा त रवि लामिछानेलाई नै पुज्छु। ल,
ल 1 2 3 कुन रोज्ने? रवि, बालेन्द्र र सुदनमा कुन रोज्ने?
म त रवि दाई हो नि, अब कस्तो नसोध्नु न। रवि दाई त मेरो मुटुमा सजाएको मान्छे हो। म रवि दाईले जुन दिन गलत गरेको थाहा पाउँछु त्यति बेला चाहिँ म साइड लाग्छु।
तपाईँले क्या
तर रवि दाई गलत मान्छे हुँदै होइन के। तपाईँहरू यति विश्वास गर्नु मिडिया साथीहरूले, म तपाईँहरूलाई बहुत सम्मान गर्छु। फेरि एउटा कुरा मिडियाहरूलाई, आज 9 वर्षभन्दा अगाडिबाट म यो फिल्डमा लागेको मान्छे हो। म मिडियाकर्मीहरूलाई माकसम हृदयदेखि नै मान्छु, सम्मान गर्छु। अरूले के गर्छन् थाहा छैन, तर यहाँ चाहिँ पार्टीबाट आए पनि अन्य पार्टीबाट आए पनि तर रवि दाईको चाहिँ अलिकति विरोध गर्दाखेरि, राष्ट्रिय स्वतन्त्रको पार्टीको विरोध गर्दाखेरि, अनि त्यसपछि त्यहाँबाट चाहिँ हाम्रो दलमा समावेश भएका मान्छेको विरोध गर्दा अलिकति मनमा दुख्छ कि। किन थाहा छ?
तपाईँहरूले यति बुझ्नु
किन थाहा छ?
रविको नाम लिँदै तपाईँलाई ज्वरो आउँछ,
किनभने हामीले भदौको 23 र 24 गते आन्दोलन गरेर लिएर आएको सरकार हो नि त यो। अनि फेरि पनि त्यही भुमरीमा जाने, यो सरकारलाई कमजोर गराउन दुष्प्रयास गर्ने, अनि यस्ता
आन्दोलन गरेर ल्याएको
तपाईँहरूले आन्दोलन गरेर ल्याउनु भएको कि जनताले मत हालेर आएको?
नालायक पुराना पार्टीहरूलाई मैले भने नि तोरी पिस्न पठाइसकेको छु, तोरी पिस्न।
तपाईँले त हिजो बालेन्द्र शाहजीलाई तोरी तेल लाउँदै नबस्नु भनेर भन्नुभयो नि,
बालेन्द्र शाहलाई मात्रै होइन, मैले तपाईँलाई कतिचोटि भन्ने हो, बालेन्द्रजीलाई मात्रै होइन के, गलत गर्छ भने बाउलाई पनि भन्छु के म, त्यो मान्छे हो।
रवि लामिछानेलाई पनि भन्न सक्नुहुन्छ तपाईँ ल्याकत राख्नुहुन्छ।
रवि दाईले गलत गरे, रवि दाईले गलत गर्नु भएको छैन, रवि दाईले गलत गरे भन्छु नि दाईलाई पनि।
यदि गर्यो भने
झन् म त भाइ, म त झन् भाइ नै हो, म त झन् आनन्दले दाई यस्तो भयो भनेर म त दुःखको कुराहरू अथवा उहाँले गरेको काम त म त झन् खुलेआम भन्न भेटेर भन्न पाउँछु।
त्यो ल्याकत तपाईँ राख्नुहुन्छ।
मलाई अनुमति छ दाईसँग, आजको अनुमति हो र दाईसँग।
पास दिएको छ तपाईँलाई।
कस्तो लिखितम छ कि पास छ कि के छ तपाईँसँग?
यस्तो हो क्या, सुन्नु न, न लिखित बाउलाई के बाउलाई भेट्नलाई न लिखितम चाहिन्छ न पास चाहिन्छ।
के तपाईँको मनमै छ त्यो?
यसो गरौँ न, हामी मिडिया साथीहरूलाई चाहिँ एक दिन तपाईँ लिएर तपाईँलाई कहिले चाहिँ अनुमति हुँदो रहेछ, हामी तपाईँ सँगसँगै जान रेडी छौँ, एउटा वातावरण बनाइदिनुहोस्।
ल हाम्रो महाधिवेशन छ राष्ट्रिय स्वतन्त्र पार्टीको, म आज जान लाग्छु महाधिवेशनमा।
हजुर।
हाम्रो मान्यज्यूले बनाएर नाइ आज होइन, 17 गतेबाट छ, सुन्नु न।
कहिले आजै हो महाधिवेशन?
अनि तपाईँको महाधिवेशनमा मलाई उता बोलाउन छ हाम्रो बर्दिया क्षेत्र नम्बर 1 मा, म आज जान लाग्छु। तपाईँहरूको हरदम सपोर्टमा छु। तपाईँहरूले पनि राम्रो कामको लागि चाहिँ मैले राम्रो गरेको छु भने मेरो सपोर्ट गर्नु होला, मैले नराम्रो गरेको छु भने मेरो खैरो गर्नु होला, तर म कहिल्यै नराम्रो गर्दिनँ।
अब एउटा प्रश्न सोध्नु पर्यो,
फेरि एउटा कुरा,
त्यसो भए तपाईँ
त तपाईँ रविजीको अन्धभक्त भन्नुभयो आफूले आफूलाई होइन?
तपाईँ कहाँ अन्धभक्त भन्नुहुन्छ? कहाँ अन्ध छु के? कहाँको अन्धभक्तको कुराहरू हुन्छ यार? म त आँखाको हेरेको छु, यी पर्लक्क हेरेर रवि दाईलाई हेरेको छु।
चस्मा लाउनु
मैले जहाँ देख्छु एउटा इमान्दार र स्वच्छ एउटा भिजन भएको मान्छे, only one, there is only one Rabi Lamichhane.
जे होस् भक्त तपाईँ रविको भक्त हुनुहुन्छ, सरकार तपाईँको छ, अनि तपाईँ माइतीघर मण्डलामा किन आएको नि?
म शिव। अनि कस्तो कुराहरू हुन्छ? अनि हामीले माइतीघर मण्डलामा आउनै नआउने हो र के यो
अनि माग गर्न आएको किन?
तपाईँहरू सबै माइती घरमा बस्ने,
सरकार तपाईँको, अनि
तपाईँको के एमाले र काङ्ग्रेसले बनाएको हो र यो माइतीघर मण्डला?
यो त जनताले बनाएको,
यो जनताले बनाएको हो।
होइन सरकार आफ्नो हुँदाखेरि सडकमा आउनु पर्दैन क्या सामान्यतया।
अरे बाबा, यहाँ सरकारको विरोध गर्नै आएको होइन मेरो विधाता। यहाँ
ज्ञान गुण सागर
हामीले यहाँ रवि के अरे हाम्रो यो रवि, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीबाट सुदनजी गृहमन्त्री हुँदाखेरि मिडिया ट्रायल र त्यसपछि त्यहाँबाट पुराना दलका विभिन्न दलका भरौटेहरूले सुदनजीलाई बाहिर निकालेको कारणले गर्दा यहाँ आएको हो। दिमाग सड्केर आज 7 दिन भयो, आज 7 दिनको दिनमा जाँदैछु महाधिवेशनको लागि।
कति धेरै आक्रोश है। नवीनीकरणमा आएको पैसा त सत्य हो नि,
यदि सुदनजी 100मा 100% आउनुहुन्छ है, यो चाहिँ तपाईँहरूलाई भनेको छु, अर्को दिन भेट भयो भने खै त आएको भन्नु होला, 2-4 दिनमा आउनुहुन्छ।
तर माइती घर एक दिन आउनु भएन सुदनजी,
सुदनजी कहाँ आउने त नि यहाँ माइतीघर मण्डलामा? उहाँले फेरि उचाले जस्तो हुन्न भने, उहाँले उचाले हो र पठाएर हामीले त यहाँ आफ्नो मनले आएको हो त।
कतिपयले त तपाईँलाई परिचालितसम्म भन्न भ्याउँछन् नि,
तपाईँले दाँत किट्नु भयो कि? दाँत किट्ने गरी रिसाउनु पर्ने अवस्था कसरी आयो?
कसले
कतिपयले भन्छन् क्या तपाईँहरूलाई।
कमेन्टमा भन्छन्।
परिचालित एउटा भनौँ, जो भोको हुन्छ नि, जो भोको हुन्छ नि, सत्ताको भोको, त्यो सत्तामा भएका भोकाहरूले हो यस्ता शब्दहरू प्रयोग गर्ने हुन्।
तपाईँले दाँत सुन्नु न,
हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी भोको छैन। अगाडि टन
त्यो पनि छैन यार, के
तपाईँले दाँत किट्नुपर्ने अवस्था किन आयो भन्नुहोस् त?
रासोपामा सुदन गुरुङ बाहेक
म अरे यार तपाईँ कस्तो कुराहरू हुन्छ मिडिया साथीहरू, यहाँ गोली लाछ भदौको 23 गते 24 गते सफल पारिया छ र अनि त्यसपछि तपाईँको के अरे प्रत्यक्ष कार्यकालीन देशमा प्रधानमन्त्री छान्न नपाएको कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनाइएको छ।
तपाईँ बडो रिसालु हुनुहुँदो रहेछ नि।
अनि त्यो सरकार गिराउनको लागि चाहिँ तपाईँका विभिन्न दलहरू पुराना भरौटेहरू लाएका छन्। अनि त्यो अनि दाँत नकिटे के किट्ने त नि, म त टोक्छु अझ।
सरकार तपाईँहरूले बनाउनु भएको कि जनताले मत हालेर बनाएका?
अरे बाबा तपाईँले नि भोट हाल्नुभयो, हामी सब नागरिकहरूले हाल्यौँ नि भोट, मैले मात्र हालेर जिताएको हो र भने।
तपाईँ त्यसो भए घन्टी टिनिनीमा नाच्नुभयो।
म नाचे मात्रै होला र डिस्को हाने मैले डिस्को जितेपछि।
अब हिजो तपाईँ यहाँ प्रत्यक्षदर्शी पनि, हिजो यहाँको घटनालाई कसरी हेरिराख्नु भयो? यहाँ शोभा पाठकमाथि आक्रमण भयो नि महेश बस्नेतको परिवारले,
कुटिनु भयो उहाँ।
म उता हल्का साइडमा थिएँ, पुरा महिलाहरू चाहिँ लुसालुस गरेछन् होइन। हाम्रो आन्दोलनमा, हाम्रो शान्तिपूर्ण आन्दोलनमा हामी चाहिँ आनन्दले रमाएर मादल गिजाउँदै लोकदोरी आउँदै हामीले त आन्दोलन गरेर देख्नु भएको थियो नि। यहाँ चाहिँ अनि बाहिरका आएपछि तिनीहरूलाई के बिथल्न खोजेपछि के तिनीहरूलाई पूजा गर्ने?
म भएन अझ भन्नु न, म उता थिएँ।
तपाईँ पनि हुनुहुन्थ्यो नि त त्यो भिडियोमा देखिनुहुन्थ्यो कता कता,
तपाईँले के गर्नुहुन्थ्यो? तपाईँले के गर्नुहुन्थ्यो?
तपाईँ भिडियोमा लुकिरहनु भयो,
म यस्तो
तपाईँ भिडियोमा देखिनुहुन्थ्यो।
तपाईँ महिलाबाट टाढा हुनुहुँदो रहेछ,
सुन्नु न, महिलाहरूलाई छोयो भने यहाँ फेरि के के भनिदिन्छन्, त्यही भएर म उता साइड लगाएको
भाग्नुभयो।
नै महिलाहरूसँग सकिने।
एउटा महिलालाई यहाँ सडकमै अन्याय हुँदा तपाईँ भाग्ने,
अरे महिलाले गर्दा सबै गर्दा राम्रो। अनि त्यसपछि त्यहाँबाट अलिकति म भन्छ नि एउटा के अरे महिलाहरू अरे पहिला महिलाको अहिले कति काण्डहरू पनि छन् थाहा छ हो कि नै? म महिलाको बारेमा नबोलौँ, तर धेरै छन् नि, अब त्यतातिर नजाउँ न, कताको कता नलिएर आउँ।
के के काण्ड हुन् ठ्याक्कै खोलिदिनु, खोलिदिनु, खुलेर बोलिदिनु न।
जे होस् हिजोको तपाईँको त्यो हिजोको उसमा चाहिँ अलिकति बाहिरको पार्ट उहाँ अर्कै हुनुहुन्थ्यो, महेशको को भन्ने वाइफ हो कि पहिलाको बुढी, अब कतिवटा बुढी छन् त्यसका थाहा छैन मलाई होइन।
तपाईँले हनी ट्र्याप भने हो।
अब पहिलाको बुढी र अहिलेको बुढी नै हुँदो रहेछ, मलाई थाहा थिएन। महेश बस्नेत त अब साँच्चीकै तगडा बोका हुनुहुँदो रहेछ जस्तो पनि लाग्यो। महेशजी यो चाहिँ अन्त्य गर्नु है, फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले छोड्दैन फेरि तपाईँलाई।
तर रवि दाईमाथि पनि आरोप त छ नि, रवि दाईमाथि पनि आरोप छ त, 3-4वटा बिहा गरे।
हजुर रवि दाई राम्रो मान्छे, ऊ आरोप त तपाईँको राम भगवान्माथि पनि थियो त।
हो त्यही आरोप महेश बस्नेतमाथि लाग्दा गलत, रविमाथि सही।
के रविमा नै सुन्नु न, बाले के अरे तपाईँको यो महेश बस्नेत त तपाईँको त एमालेको हो नि त। अनि एमाले कति पुरा तानाशाही गरे हो होइन, यसैले गर्दाखेरि त महेश बस्नेतकै कारणले गर्दाखेरि त पार्टी कमजोर भयो हो त। अनि हामीले आन्दोलन गर्नै पर्थेन नि त त्यति बेला 23 र 24 गते होइन। तानाशाही अहमता घमण्ड नदेखाएको भए हामी युवाहरू 76 जना मर्न पर्थेन, हाम्रा शहीदहरू है तिनीहरूलाई सम्मान छ। अनि अर्को कुरा 2600 2700 घाइते हुन पर्थेन, अनि कसले गराएको? अनि यिनीहरूलाई के घन्टी बजाएर पूजा गर्नुपर्ने?